सैनामैना व्यापार सङ्घले सुरु गरेको सातौं सैनामैना कृषि पर्यटन तथा व्यापार महोत्सव 2082 को दशौं दिनसम्म आइपुग्दा 60,000 जना भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। रूपन्देहीको सैनामैना नगरपालिका 6 कलोनीमा माघ 12 गतेदेखि सैनामैना व्यापार सङ्घको आयोजनामा सुरु भएको सैनामैना कृषि पर्यटन तथा व्यापार महोत्सव 2082 को दशौं दिनसम्म आइपुग्दा उत्साहजनक उपस्थिति रहेको र दशौं दिनमा आइपुग्दा 60,000 भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। महोत्सवमा कुल 130वटा स्टल रहेका छन्। स्टलमा विभिन्न ठाउँबाट व्यापारीहरू व्यापार गर्नको लागि महोत्सवमा आएका छन्।
हामी सिलसिला जुत्ता चप्पल उत्पादन समितिको महिला समूहबाट हामी यो व्यापार गरिरहेका छौँ। अनि फेरि ठिक छ, के भन्ने, अब सोचे जस्तो त छैन, त्यही पनि ठिक ठिक छ। ग्राहक त अब हामीलाई बच्चाहरूको छुट्टीको बेलामा हुन्छ, अरू टाइममा खासै हुँदैन, त्यस्तै छ सर। त्यही भएर अलि व्यापार महोत्सव गर्ने यो स्टल समाचार अनि यो कार्यक्रम सञ्चालन गर्ने समयमा गरिदिनु भयो र अनि फेरि कलाकारलाई नै टाइममा बोलाइदिनु भयो भने हाम्रो पनि अलिकति केही आय आर्जन हुन्थ्यो कि भन्ने त्यसैमा आश छ।
अहिले चाहिँ म हाल बुटवलदेखि आएको। अहिले चाहिँ हामी सामु के अरे सरफहरू अनि भाँडा धुने साबुनहरू रहेको छ। मेला अफर भनेर चाहिँ 5 किलो सरफ अनि 4 किलो सरफमा चाहिँ रेट चाहिँ 500 रुपियाँ लगाएका छौँ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यो ठुलो बाटा अनि यो सानो बाटा अनि बकेट बाल्टी रोजेर लान पाउनुहुन्छ।
माघ 12 गतेदेखि जारी महोत्सवमा टिकट 100 रुपियाँ कायम गरिएको छ भने विद्यार्थीलाई कार्डको आधारमा छुट तथा वृद्ध र अपाङ्गहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। स्थानीय व्यापार, कृषि, पर्यटन, कला र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यको साथ महोत्सव सुरु गरिएको हो। विभिन्न चुनौतीहरूको बावजुद पनि मेलालाई भव्य रूपमा सम्पन्न गराउन लागि परेको आयोजकको भनाइ छ।
सातौँ सैनामैना महोत्सव 2082 को कार्यालय व्यवस्थापन उपसमितिको संयोजक तथा यस संस्थाको महासचिव भीम सुवेदी। आज हामी सैनामैना महोत्सवको दशौँ दिनको पूर्व सन्ध्यामा छौँ। आज बिहानी पख हो र आजको कार्यक्रम, आजसम्मका कार्यक्रमहरू भव्य रूपमा सम्पन्न भएका छन्। हामीहरू अहिलेसम्म लगभग 60,000 प्लसको दर्शकहरूको उपस्थितिमा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ र हामीले यसरी काम गरिरहँदाखेरि सैनामैनाभित्र हामीले सञ्चालन गरेको यो महोत्सव अति उत्साहजनक रूपमा दर्शकहरूको उपस्थिति र पसलहरूमा, स्टलहरूमा पनि उपस्थिति, राम्रो उपस्थिति, व्यवसाय पनि राम्रो भएको र स्टल धनीहरूको पनि त्यस्तो गुनासो नभएको अति उत्साहित तरिकाले हामीले महोत्सव सफल सब आजसम्म सम्पन्न गरेका छौँ।
महोत्सवको आकर्षकको रूपमा हरेक दिन सांस्कृतिक कार्यक्रम, भजन, डान्सिङ आइडल, विज्ञान प्रदर्शनी, महिला पुरुष जोडी नृत्य तथा विद्यालय स्तरीय लोकनृत्य समेत समावेश हुँदै आइरहेको छ। महोत्सवको आकर्षकको रूपमा पर्यटन क्षेत्रलाई समेटेर फोटो प्रदर्शनी तथा जलपरी र कलात्मक लन्डन ब्रिजको आकर्षक समेत रहेको छ। माघ 25 गतेसम्म सञ्चालन हुने महोत्सवमा 1 लाख दर्शकले महोत्सव अवलोकन गर्ने र 5 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकले बताएको छ।